बंगलादेशविरुद्धको मैत्रीपूर्ण फुटबल खेलका लागि नेपालको टोली घोषणा भएको छ। शुक्रबार अखिल नेपाल फुटबल संघ एन्फाले किरण चेम्जोङको कप्तानीमा 23 सदस्यीय अन्तिम टोली घोषणा गरेको हो। पछिल्लो पटक लाओससँग खेलेको टोलीबाट केही खेलाडी परिवर्तन भएका छन्। उनीहरूमध्ये केही खेलाडी नेपालको U23 टोलीमा भएकाले सिनियर टोलीमा छैनन्। यस्तै अमित लामा र आदित्य शाक्यले पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। दुवै मैत्रीपूर्ण खेल फिफाको अन्तर्राष्ट्रिय म्याच विन्डो अन्तर्गत रहेका छन्। यस्तै मैत्रीपूर्ण खेल नेपालका लागि एएफसी एसियन कप छनौटको तयारीमा महत्त्वपूर्ण हुनेछ। नेपालले पछिल्लो पटक हङकङसँगको मैत्रीपूर्ण फुटबल खेल तथा एएफसी एसियन कप छनौट अन्तर्गत लाओस विरुद्धको खेल खेलेको थियो। नेपाल र बंगलादेश बीचको मैत्रीपूर्ण खेल भदौ 21 र 24मा हुनेछ। बंगलादेशविरुद्धको खेलका लागि नेपालको टोलीमा किरण चेम्जोङ कप्तान, अभिषेक लिम्बू, आदित्य शाक्य, अमित लामा, अनन्त तामाङ, अञ्जन विष्ट, एरिक विष्ट, दीप कार्की, दिनेश हेन्जेन, जिलेस पिजङ कार्की, कुशल देउवा, लकेन लिम्बू, मणिकुमार लामा, मनिष डाङ्गी, रोहित चन्द, रोहन कार्की, समीर तामाङ, सृजन राज गौतम, सुभाष बम ठकुरी, सुमन श्रेष्ठ, टिकेन्द्र थापा, योगेश गुरुङ र रणदीप पौडेलले मौका पाएका छन्।